बोधी श्रवण धर्म संघ, बोधि मार्गदर्शन मैत्री धर्म, मैत्री प्रेस विज्ञप्ति। उपस्थित अनुपस्थित सम्पूर्ण विश्व मानव समुदाय, समस्त मानव जगत बोधि मार्ग दर्शन मैत्री धर्मप्रति आस्था, श्रद्धा, आस्था, भक्ति र भर भरोसाले युक्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बुद्धिजीवी, कानुन, भौतिक कानुनविद, शिक्षाविद, सरकारवाला, सङ्घ संस्था, विभिन्न आस्था धर्म मार्गमा आबद्ध धर्मावलम्बी धर्मगुरुहरू, सूचनाविद, सञ्चार माध्यम, राष्ट्रिय सेवक, सूचना सुरक्षाकर्मी लगायत सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी एवं शुभचिन्तक अनुयायीहरूको माझमा विश्व मानव जगतमा अमूल्य दुर्लभ ऐतिहासिक सन्देश सञ्चार माध्यम पत्रकार सम्मेलन मार्फत पूर्ण जानकार गराउँदछौँ। बोधी श्रवण धर्म संघ एवं बोधि मार्गदर्शन मैत्री धर्ममा आबद्ध सङ्घ भक्तहरू सङ्घ संस्था, संस्थागत कार्य सञ्चालन वा धार्मिक गतिविधि सर्वहितार्थ, सर्वजगत कल्याण तथा पुण्य आर्जन, सह अस्तित्वको रक्षा, शान्ति निर्माण, सद्धर्म र सत्कर्म गर्न आफ्नो क्षमता वा योग्यताले अनुमति दिएसम्मको आधारमा निरन्तरता खोज र प्रयासमा धार्मिक नीति नियमलाई पूर्ण पालना गर्ने सङ्घभक्तहरूको प्रयास खोज कार्यमा निरन्तरता पूर्ण सचेतमा रहन पुनः अपिल गर्दै नेपाल सरकार संविधान राज्यको प्रचलित कानुनी व्यवस्था, ऐन, नीति नियम तथा संविधान समेतको अक्षरशः पालना गर्दै संविधानमा उल्लेखित धर्मनिरपेक्षता राष्ट्रिय हाम्रो देश नेपालको उच्च सम्मान गर्दै मौलिक अधिकारमाथि गम्भीर चोट र चरित्र माथि खोट पुर्याउने नैतिक प्रश्न उठ्ने विषय बन्न पुगेको छ। तसर्थ हामी धर्मावलम्बीहरू मानव जगत, पशु प्राणी जगत र वनस्पति जगत समेतको सहजीवन सह अस्तित्वलाई स्वीकार गर्दै सम्पूर्ण जगत ब्रह्माण्डको वास्तविकता शान्ति निर्माणमा आफ्नो क्षमताले अनुमति दिएसम्म लागिरहेको छ। धर्म मार्गमा अति गम्भीरतापूर्ण धर्ममा सहनशीलता, इमान्दारिता, संयमता, शान्तता, धैर्यता गरी निष्पक्ष सत्य तथ्यको सम्मानित जिल्ला अदालतको पूर्ण निर्णय सुनवाईको पर्खाइमा रहिआएको थियौँ र अझै पनि निष्पक्ष कानुनी सम्मानित अदालत एवं नेपाल सरकार गम्भीरतापूर्ण ध्यानाकर्षण हुने विश्वासको समेत जानकार गर्दछौँ। उहाँ महासम्बोधि धर्मसङ्घ महादयनाथ लोपम गुरुज्यू माथि अनेक अनेक किसिमको सङ्गीन आरोपको भरमा अशोचनीय, अकल्पनीय, घृणित, जघन्य, कपोकल्पित, बनावटी, चरित्रहीन, अपमानित अपशब्दद्वारा दुष्प्रयासपूर्ण कानुनी व्यवस्थामा समेत हात म्याद नागेका बिना प्रमाणको आधारमा कुनै व्यक्तिलाई प्रयोग गरी स्वार्थ पूरा गर्न रचिएको षड्यन्त्रपूर्ण आरोपितको आधारमा निर्दोष पवित्र महान गुरुमाथि अन्यायपूर्ण सम्मानित जिल्ला अदालतको मिति 2081-03-10 को फैसलाले दोषी ठहर गरी मिति 2081-03-17 गतेको पूर्ण फैसलाको जेल सजाय समेत भनी गरेको 10 वर्ष पूर्ण फैसलाले कुनै एक समुदाय र राष्ट्र मात्र नभई विश्वमा समेत एक तरङ्गित पैदा हुन पुगेको छ। धार्मिक, सामाजिक अशान्ति, आतंकित, भ्रमपूर्ण निर्णयमा पूर्ण सचेत र धैर्य धारण, शान्तता, एकता, मित्रता, शान्ति धर्म मार्गमा अडिग भई सत्यता, एकरूपताको आवश्यकतामा सजग रहन विश्व मानव समुदायमा पूर्ण आह्वान गर्दै अझै पनि संयमतापूर्ण रहन मैत्री अनुरोध गर्दछौँ। तथापि यसै परिदृश्य वरिपरि दृश्य र अदृश्य रूपमा घटित अनेक अनेक घटनाक्रमलाई नियाल्दा निष्कर्षमा राम्रो भएको छ। कुनै पनि घटित परिदृश्यको पक्ष र विपक्ष रहनु सत्य छ र त घटनाहरूले ठाउँ लिन्छ, अन्यथा शून्यमा केही हुन्न र छैन नै। राम्रो यस मानेमा कि जगत ढिलो चाँडो शान्तिको दौडमा अनवरत क्रियाशील छ। शान्ति रूप मैत्री रूप अपनाएर मात्र यो सम्भव छ। हरेक व्यक्ति, हरेक समुदाय, देश र जगत पुरै अशान्तिको बाटोमा छन्, तर चाहन्छन् शान्ति। शान्ति नचाहने कोही भेटिँदैन र शान्तिका लागि काम गर्ने पनि कतै कोही भेटिँदैन। अनि कसरी सम्भव हुन्छ? यसमा एकले अर्कालाई दोष थुपारेर आफू चोखिने दाउपेचमा निर्लिप्त भेटिन्छ। व्यक्ति, सङ्घ संस्था, समुदाय र भावना, विचार, धर्म जो पनि आफै वा अरूको भुइँमा चढेर वा प्रयोग भएर शान्तिको बात गर्ने कर्म चलिरहनु विचारशील मानव जातिका लागि कहिलेसम्म शोभनीय हुन सक्छ? त्यसैले सोचौँ, शान्ति चाहने तर बात गर्ने अमानवीय मूल्य भन्दा बाहिरको कर्मलाई परित्याग गरौँ। यस कर्मले जहिले पनि विखण्डनको बाटो मात्र प्रशस्त गर्दछ। विखण्डनले न व्यक्तिलाई, न समुदायलाई, न देश र जनतालाई कसैलाई फाइदा भएको छैन। यसले नाश विनाश सर्वनाश गरेको छ। शान्तिको स्थायित्व गरिरहेको स्पष्टै छ, अशान्तिको स्थायित्व गरिरहेको स्पष्टै छ। यस्ता क्रियाकलापका पक्षमा बोधि मार्गदर्शन मैत्री धर्ममा मान्यता छैन। यस मानेमा यस बोधि मार्गदर्शन मैत्री धर्मका विरुद्ध व्यक्ति वा सङ्घ संस्थाहरू प्रयोग भएर उभिएका छन् र ठुलो धनराशिको खेलमा अनेक बखेटाहरू मञ्चनमा छन्। के यो न्यायसङ्गत छ? हामी सहबसोबास, सहअस्तित्व, शान्ति, सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको वास्तविकता वकालत प्रारम्भ गरिरहेका छौँ। प्रारम्भमा नै यस्ता खाले विखण्डनता पूर्ण फैलिएका छन् र यो जगतमा विगतमा पनि भइआएका छन्, जुन हामी सबै सर्वविदितै छ। विगतमा महापुरुषहरूको कुनै न कुनै तरिकाले उनीहरूले भौतिक उपस्थिति समाप्त गरिएका छन्। यसको निरन्तरता जारी छ र हामी यसका विरुद्धमा खडा भएर उभिएका छौँ। त्यसकारण साझा अस्तित्व चाहने, शान्ति चाहने, एकता चाहने हामीलाई विरोध हुनु स्वाभाविक छ। तथापि हामी यसमा दृढ सचेत भएका छौँ, पछि हट्ने छैनौँ। यहाँनिर नेपाल सरकारलाई समेत मुछेर यसले भर्खरै विकास, समृद्धि र सुखी नेपालीको लागि देखाएको अग्रसरतामा बाधा हाल्ने प्रयासका रूपमा पनि हेर्न सकिने स्पष्टै छ। हामी सरकारलाई ध्यान आकर्षण रहन र सूक्ष्म ढङ्गले यी प्रयोगमा आएका भ्रमित, अज्ञानता, अन्जान व्यक्ति र सङ्घ संस्थाका बारे अध्ययन गर्न फेरि पनि मैत्री अपिल गरिरहेका छौँ। हामी सरकारका विकास, समृद्धि र सुखी नेपालीको भविष्यसँग निरन्तरता सहयात्रामा भएको पनि उल्लेख गरिएका छौँ। अनि सत्य भन्न तयार छौँ र सत्य पनि हामीसँग नै छ, जुन कुरा बोल्नु हाम्रो कर्तव्य पनि हो। हामीले शान्तिको ज्योति प्रज्वलित गरेर अगाडि बढी आइसकेका छौँ। यसलाई निभाउन सम्भव छैन। अमृतमा विष हाल्ने र दिनलाई रात, सत्यलाई असत्यको प्रयास गर्नु धरतीमा रहेर आकाशको कल्पना गरेको जस्तो हुनेछ। अर्थहीन जिउँदो लास बनी मानवता बीच विरोध, भेदभाव, छुवाछुत र समाजमा रहेका यस्ता अनावश्यक संस्कार रीतिथिति भनेको अहंकारले भरिपूर्ण एक विकृति हुन्। मानव जगतमा परमात्मा धर्म कर्मको यथार्थ बोध गरी लागि परे ती अव्यवहारिक चरित्रहीन कर्म कदापि गर्न सकिँदैन। धर्म भनेको आत्मा र परमात्माका बीचमा सम्पर्क स्थापित गरिदिने सेतु हो। मानिस जन्मता र मृत्यु हुँदा के हुन्छ? जन्मता एउटा आत्माको शरीरमा बास र मृत्युमा आत्माले शरीरको परित्याग गर्दछ। यी महाक्रमहरूका बारेमा बोधि मार्गदर्शन मैत्री धर्म स्पष्ट नै छ। सत्य एक दिन संसारमा विजयी भएरै छाड्छ र यसले कसैलाई सक्न नभएर एकताबद्ध हुन र शान्तिमय सुखमय सहबसोबास, सहजीवन र सहअस्तित्वको उद्घोष गरेको हो। संसार आज अनेक ढङ्गले विखण्डित भएको छ। यो क्रम जारी पनि छ। यहाँनिर सत्यले ठाउँ लिने हो र संसारलाई सहबसोबास, सहअस्तित्व, शान्ति सुखमय सम्पूर्ण प्राणी जगतको मोक्ष र मुक्तिको मार्गमा पुर्याउने नै हो। कुनै पनि कुरालाई पाक्न दिनुपर्छ, यसका लागि समय पर्खनु अनिवार्य छ। कसरी आफ्नो मातृभूमि, संसार र सारा जगतलाई राम्रो गर्न सकिन्छ त्यसतर्फ पनि ध्यान दिनै पर्छ र दिइरहेका छौँ। मानिसले समाज र राष्ट्रको कानुनलाई उल्लङ्घन गर्न नैतिक रूपमा नै नमिल्ने कुरा हो। तसर्थ हामी सर्वथा यस विषयमा सजग र सचेत रहँदै परिपालना गरिआएका छौँ र गरिरहेको रहनेछौँ। अनि देश र संसार अर्थात् सर्व जगत प्राणीका निम्ति सहबसोबास, सहअस्तित्व, शान्ति सुखमय जगत निर्माण र मोक्ष र मुक्तिको अभियानमा हर क्षण जुटिरहनेछौँ र अगाडि जानबाट कसैले रोक्ने छैन। मैत्री अर्थात् मित्रताका साथमा एक अर्काप्रति दया, माया र करुणा भाव आफू स्वयंको रूप रङ्गमा मात्र झल्कने नभई अन्तरात्मादेखि नै भावनात्मक सोच विचार सकारात्मक हुन सक्नुपर्छ, अनि मात्र त्यहाँ आत्मशान्ति प्राप्त छ। जन्म र मृत्यु बीचको जीवन सङ्घर्षमा कहिले तितो त कहिले मिठो, कहिले उतार चढाव भइरहनु कर्म अनुसार परमात्मा भगवानबाट प्राप्त भएको वरदान हुन् भन्ने आत्मबोध गर्न नसक्नु नै आत्मामा अधिक घृणा, अहन्ता, डाह, ईर्ष्या जस्ता क्लेश रूपी तत्त्वको कारण नै हुन्। यही क्रममा हामी आफ्नो गन्तव्यतर्फ लम्किरहेका बखत किन अनेक सङ्गीन आरोपहरू उपस्थित गराइरहेका छन् र तिनीहरूलाई बोक्न के कस्ता व्यक्ति सङ्घ संस्थाहरू सत्तामा छन् विचारणीय छन्। हामी पनि गम्भीर अनुसन्धानमा छौँ, किनकि आरोपहरू बोधि मार्गदर्शन मैत्री धर्मतिर मात्र किन केन्द्रित छन्, यो सोचनीय र रहस्यमय छ। हामीले सरकारलाई अपिल मार्फत सजग र सचेत र न्यायिक हुन रहन मैत्री अनुरोधका साथ सुझाइरहेका छौँ। हामी सम्पूर्ण रूपमा सहयोगी भूमिका छौँ, किनकि हामी राजनीति गरिरहेको छैनौँ न र गर्ने पनि छैनौँ। हामी धर्मका नितान्त नयाँ भिन्न आयाम हौँ र तदनुरूप उपस्थित छौँ। हामी हाम्रो धर्मको बाटोमा विचलित हुने छैनौँ र कसैले यो मिर्ग मिर्ची भ्रम पालेको भए मिथ्या हुनेछ। यद्यपि निस्वार्थ मैत्री भावयुक्त दया, माया र करुणा मानवतामा उत्पन्न हुन नसके धरतीमा शान्ति कायम हुन सकिँदैन। मानवताको अहन्ता, डाह, लोभ जस्ता भाव नै शान्तिको विरुद्धमा रहने विष तत्त्वहरू हुन्। तसर्थ सर्वमैत्री भावयुक्त दया, माया र निस्वार्थ मित्र भाव सर्वलोकमा कायम गर्न सत्यकर्म गर्नुपर्दछ। सम्पूर्ण हामी सङ्घ भक्तहरू शान्तिपूर्ण ढङ्गले कुनै पनि बाहिरभाव कसैका प्रति नराखी आफ्नो कर्ममा रहनेछ। बोधि मार्गदर्शन मैत्री धर्म सबैमा सम्मान आत्माको वासलाई उत्तिकै सम्मान गर्दछ। उसका कारण उसका लागि आफूलाई केन्द्रमा होइन कि सर्व जगत प्राणीको हितमा आफूलाई एक अङ्गको रूपमा ग्रहण गर्नुपर्दछ। अहिले यही मर्मस्थलमा चोट पुर्याउने कोसिस भएको छ, आगो बाल्न खोजिएको छ। यसमा नहोमिनुहोस्। देशको इज्जत प्रतिष्ठाका लागि इमान्दार भएर आफ्नो कर्म सदैव गर्नुहोस्।
भएर गौरवमय इतिहास निर्माणको बाटो पहिल्याएर हिँड्नुहोस्। यसका निमित्त शान्तिको एक मात्र बाटो हाम्रो सामु रहनेछ। यस मानव जगतमा शत्रु भन्ने कोही छैन र हुँदैन पनि। मानवता बीचमा शत्रुता पूर्ण भाव दृष्टि र व्यवहार लिनु एक क्लेशयुक्त महारोगको शिकार हो। यसले आत्मामा नकारात्मक भाव तत्त्वको सृजना गरिरहन्छ। उक्त विकृति भाव तत्त्वलाई आत्मादेखि नै बहिष्कार गरी लोकमा मित्रताको हात बढाई जगत कल्याण हेतु शान्ति सुनिश्चित गर्नुपर्छ भनी हामी मैत्री मार्ग धर्मावलम्बी लम्बद्ध उपस्थित भएका छौँ। सबैलाई शान्ति चाहिएको छ, दिने को त पहिले पनि चर्चा भइसकेको छ। शान्तिका लागि हामी आफै लागि पर्नु पर्दछ, अरू कसैले दिने छैन। हामी आफैले खोज्नुपर्छ। त्यो खोज धर्मको मार्गबाट मात्र प्राप्त हुन्छ। तर संसारमा तेरो मेरो धर्म भनिने गरिएको छ। मेरो धर्म के? धर्मको हिसाबले अलग गरिएको छ, विभाजन छ, लडाईँ झगडा भइरहेका छन्। यी सब बेकार छन्। धर्म एउटा हो, आकाश त एउटा मात्रै छ त, जुन विशाल छ, सबै अटाउँछन्, कोही पनि छुट्दैनन्। तर लाग्नु आवश्यक छ। लाग्दा धर्म र गुरुका बारेमा परीक्षण गरेर आफैले बोध हुनको लागि लाग्नुहोस्। गुरुबाट बोध हुनेको लागि मार्गको खोजमा आफै लाग्नुहोस्। यो श्रवण गरेर मात्र हुँदैन, अभ्यासमा आफै संलग्न भएर जानु पर्छ। गुरुले मार्ग मात्र देखाइदिने हो। भ्रममा नरहनुहोस्। संसारमा कैयौँ विषय वस्तु सुख सुविधाले मानव जीवन सम्पन्न त छ नै, तर भरिपूर्ण भने कहिल्यै हुन नसक्ने। सर्वसाधारणदेखि ऐश्वर्यवान व्यक्ति नै किन नहोस्, क्षणिक सुख बाहेक आत्मा सदा सन्तुष्ट रहन नसक्ने यो लोकको अकट्य सत्य हो। अन्ततः जीवनको महानता मात्र त्यहाँ छ जो मुक्ति र मोक्षको मार्गमा विचलित नभई निस्वार्थ भावले सर्वहितार्थ मैत्री धर्म र गुरुको अनुसरण गरी लागि परेको हुन्छ। धर्मले कहिल्यै भेदभाव गरिँदैन। यो जात र ऊ जात भन्ने धर्मको शब्द सागरमा छैन अनि देशको सिमानाको पनि कुनै गुन्जाइस छैन र कसैलाई देशलाई र संसारलाई नाश गरौँ भन्दैन। धर्मले सबैलाई, देशलाई, संसारलाई र जगतलाई रक्षा गर्दै शान्ति, सहवास, सहअस्तित्व, मुक्ति र मोक्षको मार्गमा निर्बाध डोर्याउँदछ। वास्तविकता धर्म यस्तो हुन्छ, एकले अर्कालाई सक्ने धर्म होइन, त्यो त व्यवसाय हो जसकोले नफा नोक्सान हेर्छ। तसर्थ बोधिमार्ग दर्शन मैत्री धर्मका भक्तहरू प्रज्ञा रूपमा अगाडि हिँड्ने कोसिस, आफूलाई बोध भएको कुरा मात्र गर्नुहोस्, थाहा नभएको कुरालाई शब्दजालको व्याख्याले आफूलाई र अरूलाई भुलभुलैयामा नफसाउनुहोस्। शब्दजालको व्याख्याले देशमा अनेक घटनाहरू निम्ताइएका छन्। तपाई हामी यसका मुख दर्शक साक्षी रहेका छौँ। शब्दजालेहरू सधैँ टिकिरहने छैनन्। एउटा दुष्टले गाउँ नै भाँड्छ। यो देशमा यस पनि यस्तै भइरहेको पाउँदा हामीलाई दुखित बनाएको छ। बुझाउने सम्झाउने कम छ, भट्काउने उचाल्ने धेरै छन्। कोही थाहा नपाएरै पनि सुनेको भरमा दौडिरहेका छन्, कोही कसैका गोटी जस्ता देखिएका छन् र चलायमान छन्। यसरी गतिविधिमाहरू बढिरहेका छन्। अशान्ति मचाउने प्रयास भएको छ। हामी यसबाट बिल्कुलै पृथक रहनुपर्छ। हामी प्रज्ञा रूपमा छौँ। प्रज्ञा भएर शान्तिपूर्ण तरवारले अगाडि बढ्छौँ र देशलाई सहयोग गरौँ। सारा जगतलाई प्रज्ञा ज्योतिले उज्यालो पारौँ। कुनै पनि प्रकारका गोलीको पछाडि नलागौँ। हाम्रो तरिकाले प्रज्ञा रूपमा हिँडौँ। जुन धर्म बाहेक कोही केही हुने छैन। हामी राजनीति गर्ने होइनौँ, हाम्रो काम होइन। हाम्रो काम कर्म धर्म हो, मात्र धर्म। यस कर्मबाट देश र संसार अनि सम्पूर्ण जगत प्राणीलाई जसरी हित हुन्छ त्यसरी नै धर्म रूपमा अगाडि बढौँ। धर्मका वचनहरू अनुरूप मात्र सोच विचार गरेर चलौँ। आफूभित्रको चित्त भाव सकारात्मक भए सर्व अवस्था सही भएको हुन्छ। सत्यता गर्दा कैयौँ कठिनाई वा अवरोधको सामना गर्नुपर्ने हुन्छ, चाहे एक्लो नै किन नहोस्। जसरी अङ्कहरूमा शून्यको पनि महत्त्व भए चाहिँ अन्ततः जित सत्यकै छ। आत्मा परमात्माको पहिचान गरी यसलाई जोड्ने सेतु धर्मका बारेमा बुझेका तपाईहरू परमात्माका नीति नियम अर्थात् धर्मका अविचल भएर हिँडौँ, धर्ममा अविचल भएर हिँडौँ। हाम्रो पहिचान र हामीले पालना गर्ने नीति नियम नै परमात्माका विश्वास एवं भर भरोसा हो। यहीबाट मात्र विचलित मानव समुदायलाई सम्झाउन बुझाउन सकिन्छ। अज्ञानतावश बकवासहरू भइरहेका र गराइरहेका छन्। ज्ञान भएको भए यस्तो बिल्कुलै हुने गराइने थिएन। त्यसकारण ज्ञानको ज्योति फैलाउन आवश्यक छ। जबसम्म ज्ञानको ज्योति फैलाउन सकिने छैन तबसम्म यस्तो गतिविधि भइ नै रहन्छ। यसो हेर्दा देश र संसारमा नै अशान्ति फैलाउने कसैले कसैको चाहना पाइँदैन, तर हत्या हिंसा भइरहेका छन्। शान्ति लथालिङ्ग भएको छ। सबै शान्तिका लागि तडपिरहेका छन्। यी सब किन भइरहेको छन्? किनकि ज्ञानको अभाव सुनिश्चित छ। कठिनाइसित जुझ्नु पक्कै पनि सहज छैन, तर सङ्घर्षको फल भने मजबुत हुन्छ। त्यसैले मानवीय दुःखको मूल जड तत्त्व नै असन्तुष्ट भाव हो र ती कैयौँ दुःखहरूमध्ये जीवनको सत्यतालाई बोध नगर्नु पनि एक प्रमुख हो। बोधिमार्ग दर्शन मैत्री धर्मबाट शान्तिको मार्गमा देश, संसार र सम्पूर्ण जगतलाई अगाडि लिएर जानेछौँ। अशान्तिमा रुमलिएको यस संसारलाई शान्तिमय गति दिने हाम्रो कर्म सुरु गरिसकेका छौँ। धर्ममा पक्षपात छैन। देशको नियम पालना गर्नै पर्छ। धर्म मान्नेलाई पनि देशको नियम कानुन उत्तिकै महत्त्व छ। हामी सबै यस बारेमा जानकार छौँ र देशको नियम कानुन मिच्ने प्रश्नै उठ्दैन। हामी देशलाई अनुरोध गर्दछौँ, शान्तिका लागि कर्म गर्दैछौँ, मुक्ति मोक्षका लागि धार्मिक कर्म गरिरहेका छौँ। देशको नागरिकता धर्म तपाई हामी सबैलाई चाहिएको छ। तपाई बोधि मार्गदर्शन मैत्री धर्मका भक्तहरू मार्फत सबै आत्माहरूलाई प्रश्न गरिरहेका छौँ। सबै आत्माहरू समान छन्, सबैको सम्मान आवश्यकता छ, भेदभाव वर्जित छ। ठुलो सानो शरीरले हुन सक्छ, उमेरले हुन सक्छ, कर्मले हुन सक्छ, तर आत्मा समान छ। तसर्थ कुनै पनि खालको विरोध आवश्यक छैन, तर विरोधको तुक पनि छैन। सर्व जगत प्राणी हितका निमित्त सबै आकाश जस्तै धर्म एउटा मात्र हो भन्ने बुझ्न र कसैको उप श्रेष्ठता राख्न नखोजेर सम्मान सहबसोबास सहजीवन सह अस्तित्वका लागि सत्य मार्गमा लाग्न पूर्ण सङ्कल्पका साथ सम्पन्नमा मैत्री अपिल गरिरहेका छौँ। परमात्मा धर्म नीति अनुसार मानव जीवन नै एक महापरीक्षाको घडी हो। जीवनमा हरेक कठिनाइहरू आइरहनु स्वाभाविक पनि हो। विशेषतः धर्म मार्गमा आउन सक्ने हरेक कठिनाइ भरी परीक्षा पार गर्नलाई भने त्यति सहज हुन्न। जीवनको अन्तिम सास रहेसम्म मार्गमा टिकी राख्न सके मोक्ष लोक प्राप्त निश्चित छ। आध्यात्मिक यात्रामा आफ्नो गन्तव्य पुग्न नपाउँदै कोही बीच बाटोमै टाढिन खोज्छन् र दुर्भाग्यवश कतिपय टाढिन्छन् पनि। समयलाई फेरि परमात्मा भगवान गुरुहरूबाट लौकिक वा अलौकिक अथवा दृश्य वा अदृश्य कैयौँ परीक्षाहरू जसको कारण विश्वास श्रद्धा भक्ति आस्थाको लेखाजोखा भइ नै रहन्छ। त्यसै गरी शिष्य सङ्घ भक्तमा पनि मार्गदर्शन अनुरूप प्रत्यक्ष या अप्रत्यक्ष लिखित मौखिक रूपमा जिम्मेवारी सुम्पिएको हुन्छ। तर मार्गमा विचलित भई परमात्मा सिद्धान्त विपरीत प्राप्त जिम्मेवारीदेखि टाढिएर उच्छृङ्खल वातावरण सिर्जना गरी अहङ्कारपूर्ण कार्य गर्नु भनेको क्षणिक स्वार्थमा आफ्नो विनाश आफै निम्त्याउनु हो। विभिन्न समयमा घटेका घटनाहरूको सेरोफेरोमा जनमासमा पर्न आएको असर चोटप्रति पूर्ण रूपमा ध्यान आकर्षण भइरहेको छ। जस्तै धार्मिक संस्थामा आबद्ध भई आआफ्नो स्वविवेकपूर्ण व्यक्तिगत जनभावनामा पर्न गएको चोट, अशान्ति, असानीय दुखद आवेगमा उत्पन्न आक्रोश, एक अर्कामा असर पुग्ने प्रस्तुति, धार्मिक नीति नियम वा मार्गदर्शन शील समाधि भन्दा बाहिर सझल्किने वा व्यक्तिगत सोच भावनाको प्रस्तुतिकरण कारण व्यक्तिगतमै सीमित भई धर्म शब्दमा नरहेको समेत सम्पूर्ण विश्व मानव समुदाय, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, विभिन्न धर्मावलम्बी, धर्मगुरु, कानुन शिक्षाविद, नेपाल सरकार समेतलाई जानकारको लागि स्पष्टता यस संस्थाले आजको पत्रकार सम्मेलन मार्फत विभिन्न सञ्चार माध्यमद्वारा प्रश्न गराउँदछ र प्रष्टता पनि छ। विस्तृत वास्तविकता जान जानमा जति पनि उहाँ गुरुज्यूको विषयलाई लिएर सत्य वा वास्तविकता यथार्थ विषय नबुझी आफू स्वयं ब्रह्म छ वा छैन, धार्मिक नीति नियम पूर्ण पालना गर्न प्रयासमा सत्यको खोज तथा सर्वहितार्थ एक अर्कामा प्रतिशोधको भावनालाई त्याग गरी हरेक वास्तविकताको पहिचान मूल्याङ्कन गरी व्यक्तिगत व्यक्ति विशेषमा वा समाजमा विकृतिपूर्ण भ्रम जन्जाललाई प्रष्ट निभाई चिर्दै सत्यताको पक्षमा उभिन खोज्ने माथि पूर्ण भ्रमको विष छर्ने कार्यमा सजग हुन विकल्पप्रति एक क्षण भए पनि आफूले पाएको सम्मानपूर्ण इज्जत, पद, शक्ति, प्रतिष्ठालाई क्षणिक घमण्ड र स्वार्थमा डुब्न पुग्दा आफू स्वयं भ्रमित अज्ञानताको समुद्रमा डुब्न पुगी अस्तित्वलाई नै मेटाउने कार्यबाट सम्पूर्ण जनजनमा अन्तर्हृदयदेखि नै सोच्नुपर्ने गम्भीर विषय खडा भएको समयमा संयमतापूर्ण भ्रम मुक्तको विकल्पमा सत्य मार्ग दर्शन गुरुवचन अध्ययन गरी अमृतमय गुरु सन्देश एवं धर्म शब्द बुझ्ने नभएर बोध गर्ने सत्य तथ्य तत्त्व हो भनी पुनः स्पष्टता हुन मैत्री अनुरोधका साथ विनम्र अनुरोध निवेदन गरिरहेका छौँ। बोधी श्रवण धर्म संघ बोधि मार्गदर्शन मैत्री धर्मावलम्बीहरू, शिष्य सङ्घ भक्तजनहरू, हामी शान्ति निर्माण कार्यमा देश र सम्मानीय नेपाल सरकार समक्ष अनुरोध गर्न आइरहेका छौँ। सबैलाई शान्ति चाहिएको छ। शान्तिको लागि हामीलाई धर्मको मार्गबाट धर्मको नीति नियम र विधि विधान बमोजिम कर्म गर्न बाटोमा धर्म मार्गमा अवरुद्ध नगरियोस् भनी मैत्री अनुरोध गर्दछौँ। अन्तिम चरणमा हामी प्रवेश भएको छ। धर्म शब्द सागरको सानो अमूल्य सूक्ष्म 9 पृष्ठ शब्दद्वारा पूर्व भ्रमित अधर्मको तत्त्वहरूलाई विश्व मानव जगतमा स्पष्टता गराउन कोसिस गरिएको छ। यस सन्देश नै पूर्णता होइन, समय अनुकूलता क्रमशः निरन्तरता अमूल्य अमृतमय ज्ञान तत्त्व प्राप्त भइरहनेछ। तथोप सैगुवंशा सर्वमैत्री मङ्गलम।
मैत्री मङ्गलम।